गृहमन्त्री लेखकमाथि आक्रमणको प्रयास, लेखक विरुद्ध भयो नाराबाजी। वीरगञ्जको घण्टाघरमा निशुल्क चिसो पानी वितरण। विशुद्धि योगमाया आयुर्वेदिक विश्वविद्यालय पदाधिकारीद्वारा शपथ ग्रहण कार्यक्रम सम्पन्न। आतंकवाद लोकतन्त्र र प्रेस स्वतन्त्रताका शत्रु हुन् मन्त्री गुरुङको भनाई। सालघारीको फडानी हुने क्रमलाई कडाइका साथ रोकिनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। जलवायु संकट नियन्त्रणका प्रयासमा सञ्चार क्षेत्र सक्रिय हुनुपर्नेमा जोड। राजाहरूले देश कंगाल बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। विशुद्धि योगमाया आयुर्वेदिक विश्वविद्यालयको पदाधिकारीको शपथ। वन क्षेत्रको संरक्षण बढाएका छौं, सालघारी फडानी रोकिनेछ प्रधानमन्त्री केपी ओली। आतंकवाद, अराजकता र निरङ्कुशता लोकतन्त्र प्रेस स्वतन्त्रताका शत्रु भएको जिकिर। नेपाल सरकार आतंकवाद र आतंकवादीको संरक्षण गर्नेको विरोध गर्दछ मन्त्री यादवको भनाई। एकीकृत समाजवादीको युवा संघ महाधिवेशनमा आयोजना कमिटी संयोजकमा थापा। 3 दिवसीय कार्यक्रमका साथ बुद्ध जयन्ती मनाइँदै टीआरसी छनौट प्रक्रिया खारेज गरी नयाँ सिफारिस थाल्न दण्ड पीडितहरूको माग। नुहाउने क्रममा नदीमा बेपत्ता भएका व्यक्तिको खोजीका लागि सशस्त्रको गोताखोर टोली सक्रिय। आतंकवाद, अराजकता र निरङ्कुशता लोकतन्त्र प्रेस स्वतन्त्रताका शत्रु भएको जिक्र। बाघबारे प्रधानमन्त्री भन्छन् बुझ्दै नबुझी कमेन्ट लेखिदिने केटाकेटीले। विशुद्धि योगमाया आयुर्वेद विश्वविद्यालयका पदाधिकारीलाई शपथकरण गराउँदै के भने त केपी शर्मा ओलीले, यसको पुरा जानकारी। क्यानाडाको श्रम बजार सुस्त, बेरोजगारी दरमा निरन्तर वृद्धि। विगतका सरकारले धान्नै नसक्ने गरी योजनाहरू चाङ बनाए अर्थमन्त्री पौडेलको भनाई। सीमामा भएको गोलाबारीमा भारतीय सेनाका सुबेदार मेजरको मृत्यु, 3 महिनापछि हुँदै थिए अवकाश। उपसभामुख राणा मगर बंगलादेश प्रस्थान, के कारणले जाँदैछिन् त बंगलादेश, के काम हो त? राजनीतिक कर्मीहरूले देशमा अहिलेको अवस्थामा सही ढंगले विश्लेषण गर्ने बेला भयो, सभामुख घिमिरेको जिक्र। भारतले भन्यो पाकिस्तानले लडाकु विमान, ड्रोन र मिसाइलका हमला गरिरहेको छ, हामी तनाव चाहँदैनौ। भारत विरुद्ध 400 किलोमिटरसम्म हान्न सक्ने फतेह मिसाइल तैनात। भारतले आफ्ना हवाई अड्डामा हमला गरेको आरोपपछि पाकिस्तानी सेनाले भन्यो जवाफी कारबाही गरिरहेका छौँ। दुर्गा परसाईले 27.5 करोड राउन्ड टिपिङ गराए 7 अर्ब 25 करोड ऋण। भारतीय सेनाले भन्यो पाकिस्तानले हाई स्पिड मिसाइल प्रयोग गर्यो, पाकिस्तानबाट गोलाबारी भइरहेको छ, अब अधिकारी मारिए जम्मू कश्मीरका मुख्यमन्त्रीको जिकिर। भारत र पाकिस्तानको युद्ध चर्कने सम्भावना, पाकिस्तानले मिसाइल प्रहार गर्यो। र प्रदीप नेपालको देहवासनले अपूरणीय क्षति भएको नेकपा मसालको ठहर। विगतको सरकारले खनेको योजनाहरू खाल्डो पुर्दैमा ठिक्क भएको अर्थमन्त्री पौडेलको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार वैशाख 27मा काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीमा उनले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित गर्दै देशलाई आजको जनमानससम्म गरिब बनाएर राख्नेले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको बताए। अचम्म त के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँदैछौँ साथ देऊ भन्न लाज मान्दैनन्। उनले पनि यो देश कंगाल बनाउने यिनीहरू नै हुन्। उनले 30 वर्षमै देश कोल्टो फेर्ने गरी विकास भएको उल्लेख गरेका छन्। देशलाई बस्न लायकको बनाउनु पर्नेमा उनले जोड दिएका छन्। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ यो भूमि, देवभूमि हो, यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ। उनले भने यस्तो देशमा फोक्सोको व्यापारी कहाँबाट आयो, फोक्सोको व्यापारी नेपालमा। प्रधानमन्त्री ओलीले देशलाई उपचार गर्ने पुस्ता रहे हालको रहेको बताउनु भएको छ। वर्तमान पुस्ताले शुद्ध पवित्र स्वच्छ र सुखयुक्त देश बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
त्यस्तै भारतले पाकिस्तानसँग जारी युद्धबारे पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। पत्रकार सम्मेलनमा भारतको विदेश मन्त्रालय सचिव विक्रम मिस्त्रीले पाकिस्तानले द्वन्द्वलाई उक्साउने र बढाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। भारतले पाकिस्तानको कारबाहीको जवाब दिइरहेको बताउँदै सचिव मिश्राले पाकिस्तानले भ्रम फैलाउन गलत सूचना दिइरहेको आरोप समेत लगाएका छन्। पाकिस्तानले भारतको वायुरक्षा प्रणाली S-400 ध्वस्त गरेको भन्ने झुटो सूचना फैलाएको बताउँदै यस्तो गलत सूचनाको विश्वास नगर्न मिश्रीले अनुरोध गरेका छन्। भारत र पाकिस्तानबीच जारी द्वन्द्व जारी रहेको बेला शुक्रबार राति जम्मू कश्मीर, पन्जाब र राजस्थानदेखि गुजरातसम्मका 26 क्षेत्रमा ड्रोन आक्रमण सुरु गरेको जानकारी दिएको छ। पन्जाबको फिरोजपुर ड्रोनको कारणले लगभग 25वटा विस्फोट भएको र यसमा एकै परिवारका 3 जना घाइते भएका छन्। भारतीय सैन्य बलले आफ्नो हवाई सुरक्षा प्रणाली प्रयोग गरेर देशमा धेरै आक्रमणका विफल पारेको जानकारी दियो। पत्रकार सम्मेलनमा कर्नेल सोफिया कुरेशीले पाकिस्तानले सम्पूर्ण पश्चिमी सीमामा लडाकु विमान, लामो दूरीको हतियार र ड्रोनले आक्रमण गरेको जानकारी दिएका छन्। पाकिस्तानले बिहान पन्जाबको एयरबेस स्टेसनमा हाई स्पिड मिसाइल प्रयोग गरेर आक्रमण गर्ने प्रयास गरेको उनले बताइन्। पाकिस्तानले नागरिकलाई निशाना बनाएर आक्रमण गरेको आरोप लगाउँदै पाकिस्तानले भारतका सैन्य प्रतिष्ठानहरूलाई लक्षित गर्ने प्रयास गरेपछि भारतले पाकिस्तानको हतियार डिपो र सैन्य प्रतिष्ठानहरूमा प्रहार गरेर जवाफी कारवाही गरेको उनले बताएका छन्। पत्रकार सम्मेलनमा उनले भारतीय सशस्त्र बल पूर्ण रूपमा तयार भएको जानकारी दिँदै भारतीय सशस्त्र सेना द्वन्द्व बढाउन नचाहने स्पष्ट गर्दै पाकिस्तानले पनि त्यस्तै चाहना राख्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सालघारी फडानी हुन नहुने बताएका छन्। शनिबार वैशाख 27 गते काठमाडौँमा दोस्रो राष्ट्रिय वन संवर्धन गोष्ठीमा उनले यस्तो बताएका हुन्। उनले विकास र वातावरणमा सन्तुलन जरुरी रहेकोमा जोड दिएका छन्। पञ्चायतलाई जिताउन तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले 36 सालमा वैज्ञानिक वन व्यवस्थापन भनेर सालघारी फडानी गरेको उनले आरोप लगाए। विकास र वातावरण सन्तुलन जरुरी छ, तर वन क्षेत्रमा सालघारी फाड्ने काम फडानी यस्तो वैज्ञानिक तथा व्यवस्था तथा पञ्चायतलाई जिताउने सूर्यबहादुर थापाले 2036 सालमा नै एक पटक गरिसकेका हुन्, गजबले गरेका हुन्। सालघारी फाँडेर मान्छे बसाएर उधुम गरेका हुन्। उनले भने उनले वैज्ञानिकताको नाममा गरिएको सालघारी फडानीको विरोध आफूले गरिरहेको बताउँदै सालघारी फडानीको काम रोकिनुपर्नेमा उनले जोड दिएका थिए। वैज्ञानिक तरिकाले सालघारीको सदुपयोग गर्नुपर्ने, वन क्षेत्र अब धेरै विस्तार गर्न नसकिने उनको भनाइ छ। सघन वनतर्फ अघि बढ्ने नीति अपनाउन जरुरी रहेको उनले औनाउँदै ग्रामीण क्षेत्रको छेउमा खाली जमिनमा जुन वन क्षेत्रमा पर्दछ कृषकहरूको समूह बनाएर कृषि वन बनाऊ, आप घारी लगाइदिउँ, फुल फलफुलको बगैँचा लगाऊ उनले भने। प्रधानमन्त्री ओलीले राणाकालीन समयमा सिंहदरबारमा रोपिएका आँप अहिले पनि फलिरहेको बताउँदै न्युज एजेन्सी नेपालसँग कुराकानी गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातर्फ अगाडि बढाउन धेरै चुनौती रहेको दावी गरेका छन्। कम्युनिस्ट आन्दोलन निष्ठातर्फ अगाडि बढाउन चुनौती रहेको प्रचण्डले दावी गरेका हुन्। उता ललितपुर सञ्चार तथा सूचना प्रविधि मन्त्री पीसी सुब्बा गुरुङले आतंकवाद, अराजकता र निरङ्कुशता लोकतन्त्र र प्रेस स्वतन्त्रताका शत्रु हुन् भनेका छन्। नेपाल प्रेस युनियन केन्द्रीय समितिद्वारा लोमथाङ अन्तर्राष्ट्रिय मिडिया समिटमा आज ललितपुरमा उद्घाटन गर्दै उनले लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई बलियो बनाउन कार्यशैलीमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। लोकतन्त्र, प्रेस स्वतन्त्रता र जलवायु परिवर्तनको विषयमा भएको समिट महत्त्वपूर्ण छ। लोकतन्त्रमा चुनौती थपिएको देख्छु। लोकतान्त्रिक शासनमा जनताको अभिमत बलियो हुनुपर्छ। लोकतन्त्र कमजोर हुँदा प्रेस स्वतन्त्रता कमजोर हुन्छ उनले भने। लोकतन्त्र र प्रेस स्वतन्त्रताबीच अन्तर सम्बन्ध रहेको चर्चा गर्दै मन्त्री गुरुङले प्रेस स्वतन्त्रताबाट समाज कसरी लाभान्वित हुन्छ भन्नेतर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनले भने अनलाइनबाट गलत सूचना सम्प्रेषण भइरहेको छ, यसलाई नियन्त्रण गर्न चुनौतीपूर्ण छ। धार्मिक सहिष्णुता, सांस्कृतिक विविधतामाथि सामाजिक सञ्जालबाट गलत सूचना प्रवाह गरेर लोकतन्त्रलाई कमजोर पार्नेहरू विरुद्ध सम्पूर्ण सञ्चार जगत एकजुट हुनुपर्नेमा जोड दिएका छन्। सञ्चार सूचना तथा प्रविधि मन्त्री उहाँले जलवायु परिवर्तनमा असर रोक्न एकीकृत ढंगले काम गर्नुपर्ने बताउनु भएको छ। हामीले काम गर्दै गर्दा कुनै नेता वा पार्टी विशेषको स्वार्थमा परेर काम गर्नु हुँदैन। हामीले जनताका आवश्यकताका आधारमा विकास निर्माणको काम गर्नुपर्दछ। यसले लोकतन्त्रलाई सुदृढ बनाउँछ उनले भने। मन्त्री गुरुङले विधिको शासन स्थापना र निष्पक्ष पत्रकारितामा जोड दिँदै मिडिया काउन्सिल विधेयक सो नियमको दायरामा अनलाइन मिडियामा ल्याउने गरी प्रबन्ध भइरहेको जानकारी दिएका छन्। प्रेस भन्ने बित्तिकै छापा माध्यमलाई बढी बुझ्ने गरी अनलाइन माध्यममा पनि प्रेस गर्ने हो। अनलाइन माध्यमबाट समस्या भएको छ। गत महिना रु 20 करोड भन्दा बढी ठगी भएको दृष्टान्त प्रस्तुत गर्दै उनले सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको बताउँदै आएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रीले जलवायु परिवर्तनको प्रत्यक्ष असर हेर्ने ठाउँमा लोमथाङ हो भन्दै यस समिट महत्त्वपूर्ण भएको बताएका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रले मध्यपहाडी लोकमार्ग, पुष्पलाल मार्ग, केन्द्रीय जनतासँग माओवादी जागरण अभियान जेठ 2 गतेदेखि सञ्चालन गर्ने भएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले अभियान बैतडीबाट सुरु गर्ने र जेठ महिनाभित्र सम्पन्न गर्ने तय भएको जानकारी दिनुभएको छ। लोकमार्गमा परेको प्रत्येक प्रदेशमा एक एकवटा जनसभा गर्ने लक्ष्य राखिएको भन्दै उनले प्रत्येक जिल्लामा एक एक अन्तरसंवाद र त्यस्तै प्रकृतिका अन्य कुनै कार्यक्रम आयोजना गर्ने बताएका छन्। उक्त लोकमार्गमा पर्ने जिल्लाहरूमा आयोजना भइसकेको र निकट भविष्यमा आयोजना हुने जनसभालाई यही अभियान अन्तर्गतकै कार्यक्रममा समावेश गर्नुपर्ने उनको भनाइ छ। माओवादीले मातहतको कमिटीलाई पठाएको एक सर्कुलर अनुसार जेठ 2 गते बैतडीको पाटनमा अभियानको उद्घाटन हुनेछ। सोही दिन डोटीको दिपायल कार्यक्रम हुनेछ भने जेठ 3 गते आछा मंगलसेनमा जनसंवाद र जेठ 4 गते दैलेखको सदरमुकाममा जनसभा हुनेछ। यस्तै जेठ 5 गते जाजरकोट खलङ्गामा जनसंवाद तथा जेठ 6 गते पश्चिम रुकुमको चौरजारैमा जनसभा र मुसिकोटमा जनसंवाद हुनेछ। यसैगरी जेठ 7 गते पूर्वी रुकुमको रुकुमकोटमा जनसंवाद र रोल्पाको थबाङमा जनसभा हुनेछ भने जेठ 8 गते बागलुङ जनसंवाद, जेठ 9 गते पर्वतको कुस्मामा जनसंवाद, जेठ 10 गते कास्कीको पोखरामा जनसंवाद हुनेछ। बाँकी जिल्लाहरूको कार्यक्रम पछि तय गरिने माओवादीले जनाएको छ। अभियानको क्रममा पार्टी अध्यक्ष प्रचण्ड लगायतको टोली हुनेछ भने प्रदेश र सम्बन्धित जिल्ला पार्टीले आवश्यक समन्वय गरेर जनतालाई जोड्ने कार्य गर्ने बताएको छ। उता उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा नदीनाला स्वच्छ बनाउन सरकार क्रियाशील रहेको दावी गरेका छन्। बागमती, विष्णुवती, रुद्रमती लगायत नदीहरूलाई स्वच्छ बनाउन सर्वप्रथम तिनका ढल मिसाउन नदिने आफ्नो प्रयास रहेको उनले सुनाए। शनिबार बानेश्वर हाइट खानेपानी उपभोक्ता समितिले आयोजना गरेको डिप बोरिङ पानी शुद्धिकरण उद्घाटन गर्दै उनले नदीनालामा ढल मिलाउने नपाइने बताएका छन्। उप प्रधानमन्त्री सिंहले बागमतीलाई स्वच्छ बनाउन शहरी विकास मन्त्रालयले प्राविधिक सहित जनशक्ति परिचालन गरेको जानकारी दिँदै देशका विभिन्न भागमा सञ्चालित खानेपानी आयोजना समयमा पूरा गर्न नागरिक तहबाट पनि अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवाले प्रेस स्वतन्त्र र सुसूचित नागरिक नै प्रजातन्त्रका पहरेदार हुन् भन्नुभएको छ। नेपाल प्रेस युनियनद्वारा आज ललितपुरमा आयोजित लोमाङथाङ इन्टरनेसनल मिडिया समिटलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, स्वतन्त्र प्रेसले नै प्रजातान्त्रिक शासन व्यवस्थाको पहरेदारी गर्न सक्दछ। त्यसैले प्रेस स्वतन्त्रता बिनाको प्रजातन्त्र परिकल्पना गर्न सकिँदैन। मन्त्री डाक्टर राणाले नागरिकको वाक तथा अभिव्यक्ति एवं प्रेस स्वतन्त्रता अहिलेको युगमा झन अत्यावश्यक र महत्त्वपूर्ण रहेको बताउँदै यही बाटो भएर मात्र लोकतान्त्रिक समुन्नत र समावेशी समाज निर्माण गर्न सकिने तर्क गर्नुभयो। त्यसैले वर्तमान सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँको भनाइरहेको थियो। उहाँले भन्नुभयो, सरकार सदैव प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ। नेपालको वर्तमान संविधानले मौलिक हक अन्तर्गत मात्रै नभएर प्रस्तावनामा नै प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ। यसबाट पनि नेपालको प्रतिबद्धता स्पष्ट रूपमा झल्किन्छ। मन्त्री राणाले लोकतन्त्रले अहिले विविध खालको चुनौतीलाई सामना गरिरहेको र जसका कारणले मुलुकहरूमा लोकतान्त्रिक संस्थाहरूप्रतिको विश्वास घट्दो देखिएको बताउँदै यस्तो अवस्थामा लोकतन्त्र एवं नागरिक स्वतन्त्रताप्रति जनताको आशा जगाउने काममा प्रेसको महत्त्वपूर्ण भूमिका रहने भन्नुभएको छ। फरक मतप्रतिको सम्मान गर्ने आधारभूत मूल्य मान्यताहरूमा पहिलाभन्दा तीव्र रूपमा कमी आइरहेको वर्तमान अवस्थामा पत्रकारिताले महत्त्वपूर्ण भूमिका निभाइरहेको बताउनु भएको छ। पत्रकारिताले नै सत्यको संरक्षण गरी फरक आवाजहरूको लागि मञ्च प्रदान गर्ने उहाँले बताउनु भएको छ। मन्त्री डाक्टर राणाले मिसइन्फर्मेसन र डिसइन्फर्मेसन अहिले पनि नेपाल तथा अन्यत्र पनि नकारात्मकता फैलाइरहेको यस्ता गलत सूचनाको बाढीलाई रोकेर सत्य तथ्य र मर्यादित सूचना सम्प्रेषण गरी असल समाज निर्माण अगुवाई गर्न समग्र सञ्चारकर्मीलाई आग्रह गर्नुभएको छ। मन्त्री डाक्टर राणाले गलत सूचना सम्प्रेषणमा प्रजातान्त्रिक प्रणालीमै आघात पुर्याउने भएकाले यस्ता गलत अभ्यासलाई रोक्नका लागि मिडियाकर्मी आफै लाग्नुपर्नेमा सुझाव पनि दिनुभयो। नेपाल जलवायु परिवर्तनको कारण अकल्पनीय क्षति बेहोरिरहेको वर्तमान अवस्थामा यस विषयलाई पनि थिमका रूपमा राखेर मिडिया समिट आयोजना गरेकोमा आयोजकलाई धन्यवाद दिनुभएको छ। यसै विषयलाई केन्द्रित रहेर नेपाल सरकारले यसै हप्ता सगरमाथा संवाद आयोजना गरेको जानकारी दिँदै नेपालले विश्व मञ्चहरूमा उठाउँदै आएको जलवायु न्यायको आवाजलाई थप बुलन्द पार्न तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थिति दर्शाउने यो सम्मेलन महत्त्वपूर्ण हुने अपेक्षा गर्नुभएको बताउनु भएको छ। उता पाकिस्तानी सेनाको गोलाबारीमा परेर भारतीय सेनाका सुबेदार मेजर पवन कुमारको मृत्यु भएको छ। हिमाचल प्रदेशको सोहिलपुरी शाहपुर निवासी 48 वर्षीय कुमार सीमामा तैनात थिए। सेनाले घटनाको बारेमा तत्काल परिवारलाई जानकारी दिएको स्थानीयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले लेखेका छन्। शनिबार बिहान 5 बजेतिर पनि सीमा क्षेत्रमा पाकिस्तानले गरेको भारी गोलाबारीको क्रममा सुबेदार मेजर पवन कुमारलाई गोली लागेको थियो। गोली लागेर उनी गम्भीर घाइते भए पनि तुरन्त अस्पताल लगिएर बचाउन सकिएन। 49 वर्षीय पवन कुमार एक महिना अघि मात्र बिदामा घर थिए। पवन कुमार अगस्त 31 मा अवकाश लिँदै थिए। परिवारले उनको अवकाशपछि योजना समेत बनिसकेको थियो, तर त्यो योजना पूरा हुन पाएन। उनले मृत्युको खबर पाउने बित्तिकै सहारपुर शोकको लहर फैलिएको छ। घरमा समवेदना व्यक्त गर्न आउनेहरूको लामो लाइन छ। जरियालले परिवारमा उनका बुवा पूर्व हवलदार गजार सिंह, श्रीमती सुषमा देवी, छोरा अभिषेक कुमार र छोरी अनामिका छन्। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंहले सुखुले सुबेदार मेजर पवन कुमारको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। उनले कागडा जिल्लाको शाहपुर नगर पञ्चायतका बासिन्दा रहेको जानकारी आएको छ।